भेडे टारको डाँडै डाँडा लाली गुराँस फुल्यो, लाली गुराँस फुल्यो, किन किन मेरो मन तिमी तिरै भुल्यो, तिमी तिरै भुल्यो, भेटौँला धनकुटा भेडेटार, जाउँ कान्छी सरर धरान बजार। हेलो नमस्ते दर्शक नमस्ते, हे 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 हे, अनि यस्तो गर्नुहुन्छ, हे हे हा हा, हो कि होइन भन्नुहुन्छ।
साथीहरू, मलाई के लाग्छ भने जनताले बहुमतले हामीहरूलाई चाहिँ जिताउनु भएको छ। यस कारणले गर्दा तपाईँ हामी सबै मिलेर अगाडि बढ्नुपर्छ, देश विकास गर्नुपर्छ।
त्यति बेला शेरबहादुर देउवा झोकेर भन्नुहुन्छ,
ए बाबा, मलाई त तपाईँको त अनुहार पनि हेर्नु मन लागेको छैन, तपाईँको अनुहार पनि हेर्नु मन लागेको छैन भाइ। खै तपाईँहरूले गर्दा छैन हामी कहाँ पुग्यौँ। ए बाबा।
राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। आकाशैको कालो बादल पानी पर्यो झ्याम्म झ्याम्म, पानी पर्यो झ्याम्म झ्याम्म, मादलुको तालैमा नाचौँ गाउँ छम्म छम्म। हे छम कपाल छ बरु बाउको नि, छ बरु बाउको नि, मेरो भने खुइलियो टाउको नि, विदेशमै बसौँ कि।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म तपाईँहरूकै कार्यक्रम प्रस्तुता इन्द्रजित विसा। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा म विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछु। यही क्रममा आज मैले एकजना नौलो प्रतिभालाई मेरो अतिथिको रूपमा निम्ताएको छु। उहाँले 100 भन्दा बढी व्यक्तित्वहरूको क्यारिकेचर गर्न सक्नुहुन्छ। यति मात्र होइन, उहाँले गीत पनि निकै मिठो गाउनुहुन्छ। भोजपुरमा जन्मिएर काठमाडौँमा सङ्घर्ष गर्न आइपुगेका विजय राई अहिले +2 सकेर ब्याचलरको तयारीमा पनि हुनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, आजको यो बसाइमा, आजको यो कुराकानीमा उहाँले कसको क्यारिकेचर गर्नुहुन्छ, कसको चाहिँ नक्कल गर्नुहुन्छ, कस्तो गीत गाउनुहुन्छ, यो हेर्नलाई कार्यक्रम अन्तिमसम्म हेर्दै रहनुहोला। अहिले चाहिँ म विजय राईलाई स्वागत गर्न चाहन्छु। विजयजी, यहाँलाई स्वागत छ।
धन्यवाद। र यस हाम्रो सिलिचुङ टिभी हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूमा पनि म विजय राईको तर्फबाट सेवा सेवारो नमस्कार।
हजुर, अहिले दिनहरू कसरी बितिरहेका छन्?
दिनहरू मेरो यस क्षेत्रमा कसरी अगाडि बढ्न सकिन्छ, म यहाँबाट कसरी माथि पुग्न सक्छु, यस्तै यस्तै कुराहरूमा दिन बितिरहेको छ।
हजुर, अघि नै मैले भने तपाईँ थुप्रै थुप्रै सेलिब्रेटीहरूको, चर्चित कलाकारहरूको, चर्चित नेताहरूको क्यारिकेचर गर्न सक्नुहुन्छ, गीत गाउन सक्नुहुन्छ। यो यसरी क्यारिकेचर गर्न सुरु गरेको चाहिँ कति भयो तपाईँले?
मैले क्यारिकेचर गर्न सुरु गरेको चाहिँ लगभग भयो 9-10 वर्षै भयो होला। म बच्चैदेखिको क्यारिकेचर गर्न सुरु गरेको हो। कसरी सुरु गरेँ भन्दा चाहिँ अब हाम्रो त्यही कमेडी सिरियलहरू हेर्ने अनि त्यहाँ उहाँहरूले गर्नुभएको एक्टिभिटिजहरूलाई चाहिँ होइन आफूले पनि गर्दाखेरि अटोमेटिक रूपमा क्यारिकेचर मलाई गर्न आएको, अनि त्यस कारणले गर्दा म त्यहीँबाट चाहिँ सुरु भयो।
हजुर, सबैभन्दा पहिला तपाईँले कस्तो क्यारिकेचर गर्नुभएको थियो तपाईँलाई याद छ?
सबैभन्दा पहिला मैले त्यो मेरी बासैमा हाम्रो जुन सीताराम कटेल धुर्मुसले केपी शर्मा ओलीको गर्नुभएको थियो, त्यो गर्दा गर्दै अनि त्यसपछि खड्काजीहरूदेखि लिएर अन्य व्यक्तित्वहरूको पनि गर्न थालेँ।
हामीले नेताहरूको क्यारिकेचर गरेको त थुप्रै हेरेको छौँ, तपाईँको क्यारिकेचर थुप्रै हेरेका छौँ। आज हामी अलिकति कलाकारहरूको, विशेष गरी साङ्गीतिक क्षेत्रको अथवा फिल्मी क्षेत्रको कलाकारहरूको हामी क्यारिकेचर हेर्छौँ आज तपाईँको, होइन। आज सिलिचुङ टेलिभिजन हेरेर बसिरहेको आम दर्शकहरूलाई, होइन, कसको क्यारिकेचर सुनाउँछ पहिलोपटक?
म फर्स्टमा चाहिँ हाम्रो विल्सन विक्रम राई दाजुको त्यो फुर्के नम्बर 1मा उहाँको फाल्टो भूमिका रहेको धराने डन को देखाउन चाहन्छु। यो चाहिँ कस्तो भने त्यो सिरियलकै होइन, उहाँहरू चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड भेट्न जाँदाको कुरा छ होइन। त्यहाँ फेसबुकमा चाहिँ उहाँले चाहिँ कोरियन हिरोको फोटो हालेर गएको गरी, अनि उहाँको गर्लफ्रेन्डले चाहिँ अब पहिल्यै चिनेको तर फेसबुकमा चाहिँ नचिनेर उहाँ भेट्दाखेरि चिनेपछि तँ ताक्लु पो रहेछस्, कोरियन हिरोको फोटो लगाएर काहीँ नभएको भन्दाखेरि उहाँले भन्नु, म चाहिँ के कोरियन हिरोभन्दा कम छु, तँ चाहिँ नि त के छैस् लु भन्दा हात्तीको सन्तान, सिङ नभएको हात्तीको सन्तान, मासु भनेर सबै न्युटेला बरु न्युटेला थुक्का, कस्तो दिनमा फसेछु नि म त। यस्तो।
हजुर हजुर, जस्तै क्यारिकेचरकै कुरा गर्दाखेरि अहिले हामी धरान डनको कुरा गऱ्यौँ, फुर्के नम्बर 1को, होइन। यसको अलावा जस्तै हाम्रो अलिकति सिङ्गिङ क्षेत्रमा, त्यो गायन क्षेत्रतिर आउँ न, जस्तै गायन क्षेत्रमा हाम्रो राजपालहरू, होइन, उहाँहरू वरिष्ठहरू हुनुहुन्छ, अथवा अरू कुनै रामकृष्ण ढकालहरू, हेमबरालहरू भए, प्रमोद खरेलहरू, अथवा कसको चाहिँ क्यारिकेचर गर्न सक्नुहुन्छ, गाउने स्टाइलहरू?
राजेश पायल राईको।
हजुर, आदरणीय दर्शकहरू, राजपाल राईले कसरी गाउनुहुन्छ, स्टेजमा कसरी गाउनुहुन्छ, उहाँको पर्फर्मेन्स कस्तो हुन्छ, प्रस्तुति कस्तो हुन्छ, हावभाव कस्तो हुन्छ, यो पनि उहाँले देखाउँदै हुनुहुन्छ। हजुर,
उहाँको जस्तै अब हाम्रो मोहनी लाग्ला है छ नि उहाँ। हेलो नमस्ते दर्शक नमस्ते, हे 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 हे, अनि यस्तो गर्नुहुन्छ, हे हे हा हा हो कि होइन भन्नुहुन्छ, मोहनी लाग्ला है माइको त होइन, त्यस्तो त्यस्तो गाउँलेको बोलीले यस्तो यस्तो पाराले गर्नुहुन्छ।
जस्तै राजपालको अलावा अरू कुन कुन कलाकारहरूको चाहिँ तपाईँले नक्कल गर्न सक्नुहुन्छ त?
सक्छु, धेरैको भन्दा पनि अब हाम्रो फुलन्देको बाउको है त।
अब यो कति साह्रो यो हिउँदोको जाडोमा काठमाडौँमा बसाएछ है, खुट्टा पनि चिसो न चिसो, सिरेकमै गोटमोटे पनि चिसोको चिसै हुन्छ। गाउँघरमा भएदेखि त अब कोदोको तिन पाने कडक्क पारेर सुँगुरको फिला यतातिर बसो तरतरे चुहाउँदै झरप्प झरप्प पार्दा कानको जरी तातो भएर मजा हुन्थ्यो होला। थुप्रै फुपूको सुँगुर पनि अस्ति भालाले घोचेर खाइसकेछ। अब आगमको दसैँमा त होला, अब यस्तै छ चिन्ता केमा नानीहरू। अनि फेरि यो तरुनी मान्छेहरू यसो हेर्छु झमक र झिमिक गर्छन्। अब काहीँ नभएको टाँक नलाएर पुरा भेस्ट हालेको छ, सर्ट लाएर त्यसमाथिबाट टाँक पनि छैन, पछाडिबाट फोटो खिचेर हाल्छ। हेर्नुहोस् त कस्तो तिनीहरूको नौटङ्की हेर त। अनि त्यही भएर चिन्ता केमा पिर चिन्ता लाग्छ हौ नानीमा त यस्तै छ है ल है।
हजुर, यो फुलन्देको बाको भयो, आमाको चाहिँ गर्नु चाहिँ गर्नुहुन्न?
आमाको मैले सायद प्र्याक्टिस चाहिँ गरेको छैन, एकचोटि कोसिस गर्छु नि।
अब कस्तो लाज लाग्छ कि
यस्तो पाराको उहाँको।
हजुर हजुर, जस्तै यसरी तपाईँ कलाकारितामा लागिरहँदाखेरि अथवा क्यारिकेचर गरिरहँदाखेरि तपाईँले कुनै फिल्मतिर, कुनै टेलिफिल्मतिर कहीँ मौका पाउनु भएको छ कि छैन, कहीँ रोल प्ले गर्नुभएको छ कि छैन?
मैले मौका पाएको थिइनँ, अब चाहिँ मौका पाएको छु, पाउनेवाला छु। हाम्रो नयाँ कमेडी सिरियल आउँदैछ, त्यसमा चाहिँ मौका पाएको छु भनौँ।
हजुर, त्यहाँ तपाईँको के को भूमिकामा अथवा कुन रोल निभाउँदै हुनुहुन्छ?
मैले सायद त मेरो बाजेको तरिकाको रोल गर्ने सोचमा छु। त्यस्तै त्यस्तै भन्नुपर्छ,
कस्तो रोल हुन्छ, कस्तो क्यारेक्टर हुन्छ, अलिकति हामी सर्ट छोटो हेरिहाल्नु न एक क्लिप चाहिँ।
अलिकति छुचु छुचु पाराको होइन, अलिक तिखो बोली, त्यस्तै।
होइन हिँड्दो
हिर्दोक भए नानी, कन्तबी जोके हुने भए, लट्टीपट्टि हुने भयो। यो बाँदरले लट्टीपट्टि गर्ने हो, त्यसलाई पोख्रिनु भयो भने त्यसको आँखा चोकैले घुवाच घुवाच घोचेर फुटाइदिन्थे, त्यसको हात खुट्टा अचानकमा राखेर कटेक कटेक पारिदिन्थ्यो नानी। मुख पनि ताप्रोक ताप्रोक हुन्छ, खानु केही मिठो लाग्दैन, यस्तै छ। यस्तो भएर
हजुर हजुर, यो सिरियल चाहिँ कहिलेदेखि छायाङ्कन सुरु हुने हो कि छायाङ्कन सुरु भयो कि के छ?
छायाङ्कन हाम्रो तयारीमा छ, साथीहरू तयारीमा हुनुहुन्छ, म पनि तयारीमा छु। लगभग सायद त हाम्रो चाँडै नै हुन्छ, पुस चाहिँ कट्दैन।
पुस चाहिँ काट्दैन।
हजुर
हजुर, भनेपछि पुस माघतिर चाहिँ हामी करिब करिब यो सिरियल हेर्न पाउँछौँ।
हजुर हजुर।
हजुर, तपाईँ जस्तै कलाकारको अलावा अरू नेताहरूको अथवा अरू सेलिब्रेटीको पनि क्यारेक्टर गर्नु सक्नुहुन्छ? हजुर, को कसो गर्नुहुन्छ?
शेरबहादुर देउवाको पनि गर्छु, रामचन्द्र पौडेलको पनि गर्छु, थुप्रै हुनुहुन्छ, बाबुराम भट्टराईको पनि गर्छु, थुप्रै हुनुहुन्छ। अब गर्दै जाँदाखेरि होइन थुप्रैको गर्छु।
हजुर, जस्तै अहिलेको माहौलमा होइन, यो अहिले वाम गठबन्धनको एकमान्य सरकार छ होइन, बहुमतको सरकार छ। यो सरकार अवस्थामा प्रतिपक्ष काङ्ग्रेस छ होइन, अरू अरू दलहरू पनि थुप्रै हुनुहुन्छ होइन। यसमा तपाईँको जस्तै प्रमुख प्रमुख नेताहरूको एउटा वार्तामा बस्यो होइन, जस्तै केपी ओली र प्रचण्ड वाम गठबन्धनबाट होइन, नेकपाबाट चाहिँ दुईजना, अनि चाहिँ उताबाट चाहिँ शेरबहादुर देउबा, नयाँ शक्तिबाट चाहिँ बाबुराम भट्टराई होइन, यी तिन चारजना नेता चाहिँ मिटिङमा बसेका छन्, बैठकमा बसेका छन्, उनीहरूको वार्ता चल्दैछ। त्यो झलक चाहिँ एकैचोटि क्रमशः पहिला केपी ओलीले बोल्छ, त्यसपछि प्रचण्डजीले बोल्नुहुन्छ, त्यसपछि उता शेरबहादुर देउवाले, त्यसपछि बाबुराम भट्टराईले, उनीहरूको वाद विवाद सामान्य एक क्लिप सुन्न सकिन्छ?
सकिन्छ।
त्यो गरौँ न।
सर्वप्रथम केपी शर्मा ओली भन्दै हुनुहुन्छ, साथीहरू मलाई के लाग्छ भने जनताले बहुमतले हामीहरूलाई चाहिँ जिताउनु भएको छ।
हजुर
यस कारणले गर्दा तपाईँ हामी सबै मिलेर अगाडि बढ्नुपर्छ, देश विकास गर्नुपर्छ। तपाईँहरूले कहीँ बाटो छेक्ने, यस्ता चाहिँ धम्काउने यस्ता खालका गतिविधिहरू नगरिदिनु हुन आग्रह गर्दछु। त्यति बेला शेरबहादुर देउवा झोकेर भन्नुहुन्छ,
ए बाबा, मलाई त तपाईँको त अनुहार पनि हेर्नु मन लागेको छैन, तपाईँको अनुहार पनि हेर्नु मन लागेको छैन भाइ। खै तपाईँहरूले गर्दा छैन हामी कहाँ पुग्यौँ। ए बाबा, जनताले हामीलाई कति बेदात भएको छ, बेला बेलामा छैन शेरबहादुर देउवा अब काम लागेन, देउवा सकियो भन्नेसम्म भएको छ। यो कसको कारणले गर्दा? तपाईँको कारणले गर्दा होइन। ए बाबा, त्यही भएर तपाईँहरूलाई सहयोग गर्नुको साटो सके भने तपाईँलाई पनि म अहिले भएको हालतमा भन्दा तल्लो स्तरमा झार्ने चाहिँ कोसिस गर्छु भाइ। खै।
यति बेला प्रचण्डले भन्दैन, मुनि निश्चित रूपमा साथीले मुनि खालि चाहिने हामीलाई मुनि यसरी चाहिने बाटो छेक्ने काम नगरिदिनु हुन मुनि अनुरोध गर्दछु। बाबुराम भट्टराई,
वास्तवमा यहाँनिर खासमा मैले देखेको कुरो तपाईँहरू तुलामा जोख्नु हो भने कोही पनि घटीबढी हुनुहुन्न भन्ने हामीले लागिरह हेर्नुहोस्। वास्तवमा यो देशमा जसले राम्रो काम गर्छ त्यो भनेको मात्र एउटा पार्टी हो, जस्तै नयाँ शक्ति नेपाल। त्यसकारण तपाईँहरू कसैको पनि काम छैन भन्ने हामीले लागिरह हेर्नुहोस्।
यस्तो।
हजुर, तपाईँले यति पर्फेक्ट यति इजिली तरिकाले क्यारेक्टर गर्नुहुन्छ होइन, तपाईँको कलालाई हामी पनि सम्मान गर्छौँ। तपाईँ यति मात्र होइन, तपाईँ गीत पनि गाउनुहुन्छ होइन, गीतहरू रेकर्ड गर्नुभएको छ कुनै?
गीत रेकर्ड गरेको छैन, अब बिस्तारै गर्नुपर्छ।
बिस्तारै गर्ने सोचाइमा हुनुहुन्छ, तयारीमा हुनुहुन्छ?
हजुर हजुर।
हजुर, यति बेला हामी एउटा तपाईँको स्वरबाट एउटा गीत पनि सुन्छौँ। सिलिचुङ्ग टेलिभिजन हेरेर बसिरहेका आम दर्शकहरूलाई कुन गीत सुनाउनुहुन्छ यति बेला?
म कुन गीत सुनाउँ भए त? हुन्छ, म यस्तो गीत गाउँछु भन्ने गाउँछु है। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुटुभित्र। आफ्नै भन्दा प्यारो लाग्दो रहेछ तिम्रो जीवन, आफ्नै बसमा कहाँ हुने रहेछ र यो मन। हे ओ आफ्नै भन्दा प्यारो लाग्दो रहेछ तिम्रो जीवन, आफ्नै बसमा कहाँ हुने रहेछ र यो मन। डुल्छ तिम्रै वरिपरि, भुल्छ तिमीलाई घरिघरि, सम्झिएर तिमीलाई घरिघरि। काहीँ कुनै ठाउँमा लिरिक्स बिर्सियो होला, क्षमा पाऊँ।
जस्तै तपाईँ गाउँमा हुर्किनुभयो, गाउँमै पढ्नुभयो, गाउँमै बढ्नुभयो, अहिले भर्खरै मात्रै तपाईँ काठमाडौँ आउनु भएको छ होइन? तपाईँले गाउँको वातावरणसँग होइन, गाउँको समाज संस्कार संस्कृतिसँग चिर परिचित हुनुहुन्छ। एक किराँत मूल थलो अथवा भोजपुरमा जन्मिनु भएको छ होइन?
हजुर
भोजपुर खोटाङ ओखलढुङ्गा किराँत मूल थलो मानिन्छ होइन?
हजुर
त्यहाँनिर चाहिँ जस्तै एकजना घर अथवा एउटा घरमा होइन, घर मालिक अथवा बुढा चाहिँ रक्सी खाएर आउँछ बाहिरबाट, घरमा श्रीमती काम गरिरहेकै हुन्छ होइन?
हजुर।
त्यति बेलाको एक्टिभिटी चाहिँ कस्तो हुन्छ त्यो देखाइदिन सकिन्छ अहिले?
सायदै अब कस्तो हुन्छ भने अब खासै त्यस्तो चाहिँ हाम्रोतिर चाहिँ सायदै पाइएको छैन होइन, तैपनि कोसिस गरौँ त।
हजुर
अब कस्तो हुन्छ भने, ए बुढी ढोका खोल, सुन्दैनस् त, ढोका खोल। अब बिचरा होइन उसले ढोका खोल्दा त के भएको हँ, मैले यत्रो भनेको कुरो त मान्नुपर्छ पर्दैन, कति ढिलो गरे ढोका खोल्नु, तँलाई त नि तँलाई त यस्तोहरू हुन्छ होइन।
हजुर हजुर।
त्यस्तै हो।
अब तपाईँ अरू सोचाइहरू चाहिँ के छ त? तत्काल गीत रेकर्ड त गर्दै हुनुहुन्छ, फिल्ममा पनि टेलिफिल्ममा पनि अभिनय गर्दै हुनुहुन्छ, यसको अलावा अरू के छ योजनाहरू?
प्लानहरू त्यही हो, अब सकेसम्म राम्रो गर्न सकौँ होइन, दर्शक श्रोताहरूको मन जित्न सकौँ, यही नै हो।
हेर्नुहुन्छ। हजुर, यति बेला फेरि हामी एउटा अर्को गीत सुन्छौँ तपाईँको होइन? अर्को गीत चाहिँ कुन सुनाउनुहुन्छ?
हुन्छ, म अहिले चाहिँ हाम्रो दाजु राजेश पायल राईको तिमीलाई रोजे भन्ने गाउन गइरहेको छु। तिमीलाई रोजे विश्वास गरे, मुटु झिकेर तिमीलाई सुम्पिदिए, जित्कार दियो फटकार दियो, त्यही शोकले आज मरोगी भए। निष्ठुरीलाई माया गरी, निष्ठुरीलाई माया गरी आफैलाई जोगी बनाए। माया साँच्चै मोह रहेछ, आफैलाई रोगी बनाए। निष्ठुरीलाई माया गरी आफैलाई जोगी बनाए।
वाह वाह, साह्रै मिठो, साह्रै मिठो छ होइन? तपाईँ अहिले के सङ्गीत पनि सिक्दै हुनुहुन्छ कि के छ?
सिकेको छैन, म सङ्गीत सिक्ने सोचमा छु, चाँडै सिक्छु होला। हजुर,
हजुर, तपाईँ यो कला क्षेत्रमा लाग्नुलाई घर परिवारको सपोर्ट चाहिँ कस्तो छ?
मलाई घर परिवारको सपोर्ट पुरा फुल्ली छ। हजुर,
हजुर, तपाईँ चाहिँ जस्तै कलाकार बन्नु पर्दाखेरि को जस्तो कलाकार बन्न चाहनुहुन्छ?
अब को जस्तो भन्दा पनि म मै जस्तो चाहिँ बन्न चाहन्छु होइन, मेरो आफ्नै छुट्टै पहिचान लिएर चाहिँ अगाडि बढ्न चाहन्छु।
पहिचानले। हजुर, हाम्रो पनि तपाईँलाई धेरै धेरै शुभकामना। तपाईँ जस्तै हुनुहोस् र यो नेपाली साङ्गीतिक क्षेत्रमा एउटा नक्षत्र, एउटा तारा भएर ध्रुव तारा जस्तै चम्किरहनुहोस्। हाम्रो पनि भारी भारी शुभकामना छ। र अब फेरि एउटा गीत सुन्छौँ। यो बसाइमा चाहिँ तपाईँ कुन गीत सुनाउनुहुन्छ?
म पूर्वेली गीत गाउन चाहन्छु अहिले चाहिँ, पूर्वेली लोकगीत आकाशैको कालो बादल भन्ने।
आकाशैको कालो बादल पानी पर्यो झ्याम्म झ्याम्म, पानी पर्यो झ्याम्म झ्याम्म, मादलुको तालैमा नाचौँ गाउँ छम्म छम्म, मादलुको तालैमा नाचौँ गाउँ छम्म छम्म। धन्यवाद।
वा, पूर्वेली गीत तपाईँ पूर्वेली मात्रै गाउनुहुन्छ कि पश्चिमेली पनि गाउनुहुन्छ?
पश्चिमे पनि अलिअलि गाउँछु,
योभन्दा अगाडि प्र्याक्टिस गर्नुभएको छ पश्चिमेमा?
अलिअलि छ।
हजुर।
हजुर,
यो पश्चिमे पनि छोडो, एउटा स्थायी सुनौँ न, एउटा एक टुक्रा सुनौँ न।
अलिक यो कमेडी खालको है, हँसाउने अलिक चाख लाग्दो छ। हे छम कपाल छ बरु बाउको नि, छ बरु बाउको नि, मेरो भने खुइलियो टाउको नि, विदेशमै बसौँ कि, विदेशमै बसौँ कि, बाउआमाले बेगर्न बोलाएन आफ्नै सुर्का कि, बाउआमाले बेगर्न बोलाएन आफ्नै सुर्का कि। हे बैसो आयो लाज लाग्छ मोरीलाई, लाज लाग्छ मोरीलाई, बाउले केटो खोजेन छोरीलाई, माइतैमा बसौँ कि, माइतैमा बसौँ कि, बाउले केटो खोजेन छोरीलाई, आफ्नै सुर्का कि।
वाह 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 वाह, तपाईँ एक्सलेन्ट। तपाईँ हरेक विधामा होइन, चाहे पूर्वेली होस्, चाहे पश्चिमेली होस्, चाहे लोकगीत होस् होइन, चाहे हाकपारे होस्, चाहे देउडा होस्, तपाईँ सबै गीतहरू एकदमै पर्फेक्ट तरिकाले गाउन सक्नुहुन्छ होइन।
हजुर,
हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिममा पनि आइसकेका छौँ र अब छुट्नुभन्दा अगाडि सिलिचुङ टेलिभिजन हेरेर बसिरहेका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई फेरि पनि म मेरो नमस्ते दोहोऱ्याउन चाहन्छु, नमस्कार भन्न चाहन्छु। अनि हाम्रो सिलिचुङ टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावहरूमा अघि पनि मैले भने होइन, ममा भएको कमी कमजोरीहरू तपाईँहरूले जस्तो छ त्यस्तै चाहिँ जस्तो छ त्यस्तै होइन, त्यसलाई प्रतिक्रियामा दिनुहोला, मैले ताकि सुधार्न सकौँ। अनि माया गरिदिनु होला हाम्रो च्यानललाई भन्न चाहन्छु।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो सिलिचुङ टेलिभिजनको तर्फबाट तपाईँको साङ्गीतिक क्षेत्र एकदमै उज्यालो होस् होइन, साङ्गीतिक आकाशमा तपाईँ चम्किरहनुहोस् होइन, प्रगति गर्नुहोस्, तपाईँको मिठो मिठो गीतहरू सुन्न पाऊँ, तपाईँको नयाँ नयाँ क्यारेक्टरहरू हामीले देख्न पाऊँ, यही नै हामीलाई शुभकामना। र हामी जाँदा जाँदै अन्तिममा एउटा गीत सुन्दै सुन्दै हामी बिदा हुन्छौँ।
हुन्छ। भेडे टारको डाँडै डाँडा लाली गुराँस फुल्यो, लाली गुराँस फुल्यो, किन किन मेरो मन तिमीतिरै भुल्यो, तिमीतिरै भुल्यो, भेटौँला धनकुटा भेडेटार, जाउँ कान्छी सरर धरान बजार, जाउँ कान्छी सरर धरान बजार।
आदरणीय दर्शक महानुभावहरू, यति बेलाको बसाइमा हामी थियौँ नव प्रतिभा नव कलाकार विजय राईसँग र उहाँको कलाहरू यहाँलाई कस्तो लाग्यो अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। उहाँको क्यारिकेचर, उहाँको गायन प्रतिभा, गायन क्षमता कस्तो छ कमेन्टमा यहाँले अवश्य पनि प्रतिक्रिया दिनु नै हुनेछ भन्दै म कार्यक्रम प्रस्तोता इन्द्रजित विसा बिदा हुन चाहन्छु। फेरि अर्को भागमा अर्को एपिसोडमा पुनः उपस्थित हुनेछु। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता इन्द्रजित विसा बिदा हुन चाहन्छु।